अब अहिले नेपालमा महिलाहरूको अवस्था कस्तो छ, त्यहीँबाट कुराकानी सुरु गरौँ न।
महिलाहरूको अवस्था सुधारोन्मुख नै छ। विगतका दिनमा जुन महिलाको अवस्था अत्यन्त नाजुक हैन, आर्थिक, सामाजिक, राजनीतिक विभिन्न क्षेत्रमा महिलाहरू अत्यन्त कमजोर अवस्थामा छन्, पुरुषको हाराहारीमा पुग्न सकेका छैनन् भन्ने थियो केही दशक अगाडिसम्म। तर अहिले आएर चाहिँ महिलाको अवस्थामा सुधार भएको छ। हामीले लैङ्गिक समानता प्राप्त गरिसकेका छैनौँ, पुरुष र महिलाको अवस्था स्थापित हुन सकेको छैन, यद्यपि महिलाको अवस्था सुधार हुँदैछ भनौँ।
अब पहिलेदेखिकै महिलाहरू घरभित्रै चुलो चौकामै बस्नुपर्छ, बाँधिनुपर्छ, पुरुषहरू चाहिँ बाहिर गएर कमाएर ल्याउनुपर्छ भन्ने खालको जुन मान्यता थियो त्यो चाहिँ पछिल्लो समय तोडिँदै गएको छ। तथ्याङ्कले के भन्छ?
वास्तवमा महिलाहरू घरभित्रै बस्नुपर्छ, महिलाहरूले घरभित्रका काममा सीमित रहनुपर्छ र पुरुष चाहिँ आम्दानी गर्ने, बाहिर आफ्नो व्यक्तित्व विकास गर्ने काममा सक्रिय रहनुपर्ने भन्ने जुन मान्यता थियो, अहिले महिलाहरूको चाहिँ शिक्षा र चेतनाको स्तर वृद्धि भएसँगै त्यो कुरामा अलिकति सुधार भएर महिलाहरू पनि घरको काम सँगसँगै बाह्य आफ्नो व्यक्तित्व विकास, राष्ट्रको लागि योगदान, परिवारको लागि योगदान त छँदैछ, समुदाय राष्ट्रको लागि योगदान सँगसँगै आफ्नो व्यक्तित्व विकासमा महिलाहरू अग्रसर भइरहनु भएको छ। यद्यपि त्यसमा केही चुनौतीहरू छन्। हामीले साक्षरता दर हेर्दाखेरि थोरै महिलाको पुरुषको भन्दा महिलाको कमै छ, औसत आयु हेर्दा महिलाको बढी छ। विभिन्न कारणले महिलाको व्यस्तता, महिलाको चाहिँ नि फिजिकल हैन, एउटा शारीरिक परिश्रम र सक्रिय जीवनशैलीको कारणले महिलाको चाहिँ नि औसत आयु बढी छ। महिला हिंसाको, लैङ्गिक हिंसाको विषय कुरोमा कुरो गर्दा लगभग 95% जति पीडित महिलाहरू देखिनु भएको छ। त्यसैले महिलाको अवस्था पुरुषको भन्दा कमजोरै छ अहिलेसम्म पनि, तर धेरै हामी चाहिँ धेरै आशावादी हुन सक्छौँ। नेपालले महिलाको अवस्था सुधारमा चाहिँ धेरै विभिन्न सूचकहरूमा धेरै प्रगति चाहिँ गरिसकेको छ।
सुधार हुँदैछ। नेपालकै परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा नेपाली महिलालाई अन्तर्राष्ट्रिय स्तरमा दाँच्नु पर्दाखेरि चाहिँ हामी कुन अवस्थामा छौँ?
अन्तर्राष्ट्रिय स्तरमा दाँच्नु पर्दा हामी चाहिँ कमजोर नै छौँ, तर प्रगतिको हिसाबले चाहिँ हामी द्रुत गतिमा प्रगति गरिरहेका छौँ। किनकि हाम्रा संविधानहरू 47 सालको संविधानदेखि नै महिलाको विषयलाई धेरै थोरै सम्बोधन गरिँदै आयो। 63 सालको अन्तरिम संविधानले आरक्षणका व्यवस्थाहरू गर्नुपर्ने, कानुन बनाएर आरक्षणका व्यवस्थाहरू गर्नुपर्ने कुराहरू सम्बोधन गर्यो भने अहिलेको सङ्घीय नेपालको संविधान जो अहिले कार्यान्वयनमा छ, तीन तहको सरकारको व्यवस्था पनि संविधानले गरेको छ, समावेशी लोकतन्त्रको व्यवस्था गरेको सँगै विश्वमै लैङ्गिक मैत्री संविधानको रूपमा चाहिँ यो संविधान स्थापित भयो र संविधानको कार्यान्वयन भइसकेपछि, सङ्घीयताको कार्यान्वयन भइसकेपछि महिलाको आर्थिक, सामाजिक, राजनीतिक एवं बहुआयामिक सशक्तिकरणमा यो संविधान र संविधान अन्तर्गत बनेका कानुनहरू, संस्थागत संरचनाहरू, सरकारी निकायहरूको सक्रियताले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमै महिलाको क्षेत्रमा लैङ्गिक समानता र महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ हामीले एकदमै छिटो छिटो फड्को मारिरहेका छौँ।
सामाजिक राजनीतिक कुरा गरिरहँदाखेरि महिलाहरूलाई 33% कोटा छुट्याउने राजनीतिमा भन्ने खालको कुराहरू पनि उठ्छ बेला बेलामा, तर व्यवहारमा हेर्दाखेरि कार्यान्वयन भएको जस्तो पाइँदैन। यो चाहिँ के कारणले कार्यान्वयन हुन कठिन छ भन्ने लाग्छ तपाईँलाई?
अहिले कार्यान्वयनमा कठिन पनि छ, तर पनि औपचारिक समानताका लागि चाहिँ यो लैङ्गिक समानतालाई हामीले दुईटा दृष्टिकोणले हेर्छौँ, एउटा सारभूत समानता र अर्को औपचारिक समानता। लगभग औपचारिक समानताको हामीले एप्रोच गर्दाखेरि 33% सहभागिता हामीले तीन तहकै सरकारमा पाइसकेका छौँ। सरदरमा यो हैन प्रतिनिधि सभा र सङ्घीय संसदको प्रतिनिधित्व हेर्दा लगभग 36% चाहिँ महिलाहरूको सहभागिता देखिन्छ र स्थानीय तहमा लगभग 41% चाहिँ जनप्रतिनिधिहरू महिला आइसक्नु भएको छ। औपचारिक समानताको हिसाबले हामी लगभग हामीले सोचे जस्तो, हाम्रो कानुनले व्यवस्था गरेको जस्तो हामीले पाइसकेका छौँ। अब यो सारभूत समानता चाहिँ हामीले पाइसकेका छैनौँ, किनभने नीति निर्माणमा, निर्णय प्रक्रियामा महिलाहरूको अर्थपूर्ण सहभागिता को लागि अझै पनि केही केही आवाजहरू हाम्रा होइन जननिर्वाचित राजनीतिक रूपले सशक्त भइसक्नुभएका निर्वाचित जनप्रतिनिधिज्यूहरूको पनि कुरा सुन्दा उहाँहरूको पनि समय समयमा उहाँहरूसँग छलफल भेटघाट गर्दाखेरि चाहिँ हाम्रो कुराहरू सुनवाई भएन, हाम्रा निर्णयहरू चाहिँ कार्यान्वयनमा आएनन्, हामीले ल्याएका हाम्रा धारणाहरू निर्णयमा परिणत हुन सकेनन् भन्ने कुराहरू आउँछ। यो भनेको के हो भने हामी सारभूत समानतामा चाहिँ कानुनले व्यवस्था गर्यो, हामी औपचारिक समानतातर्फ उन्मुख भयौँ र अर्थपूर्ण सहभागितासहितको सारभूत समानताको लागि चाहिँ अझै पनि केही प्रयासहरू गर्नुपर्नेछ। अब अधिकार कर्मीहरूले अझै पनि लड्नुपर्ने बाँकी होला, राज्यका संयन्त्रहरू अझै पनि यसमा थप सक्रिय हुनुपर्ने जस्तो देखिन्छ।
किनभने अब मन्त्रीहरू बन्ने बेलाकै कुरा हेरौँ, माहौल हेरौँ होइन, मन्त्रीहरू 19-20 जनासम्म बनिराखेका हुन्छन्, त्यसमा महिला कति त भन्दाखेरि सकेसम्म एकजना पनि नपारौँ, पार्नै पर्ने हुँदाखेरि एकजना त पारौँ, दुईजना त पारौँ भन्ने खालको कुराहरू पनि आउन सक्छ। यसलाई त तपाईँले पनि निहालिराख्नु भएको छ नि होइन?
यो हामीले यसमा केही केही अध्ययनहरू पनि गरेका छौँ। हामीले तथ्याङ्कबाट पनि हामीले अहिले तीन तहकै सरकारमा अब स्थानीय तहको कार्यपालिकामा चाहिँ कानुनले व्यवस्था गर्यो, त्यहाँ एउटा निश्चित प्रतिशत महिलाहरू, विभिन्न समुदायका महिलाहरू राखिएको छ। तर प्रदेशको कार्यपालिका विभिन्न मन्त्रालयहरूमा होइन, प्रदेशको मन्त्री परिषद र सङ्घीय मन्त्री परिषदमा पनि नगण्य सहभागिता भन्छु म त, एकजना बढीमा दुईजना हुने र नेपालकै इतिहासमै छैन महिला प्रधानमन्त्री हालसम्म पनि हामीले पाउन सकेका छैनौँ। मन्त्रालयमा पनि एउटा दुईटा मन्त्रालयमा मात्रै दिइन्छ र ती मन्त्रालयहरू पनि अलि प्रभाव पार्न सक्ने मन्त्रालयहरू महिला मन्त्रीज्यूको नेतृत्वमा राख्ने अझै पनि प्रवृत्ति बसिसकेको छैन। र अहिले कुरा गर्दाखेरि महिलाको क्षमतामै कमजोरी हो त भन्दाखेरि म चाहिँ यसमा सहमत छैन, किनभने महिलाले अहिले राजनीतिक नेतृत्वमा पुग्नुभएका महिलाहरू पनि अध्ययन विश्लेषण राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक्सपोजर लिएर अनुभव गरेर सङ्घर्ष गरेर उहाँहरू स्थापित भइसक्नु भएको छ। तर पनि उहाँहरूले त्यो किसिमको भूमिका, मैले अघि पनि सारभूत समानताको कुरो गरेँ, अर्थपूर्ण सहभागिताको प्रश्न आउँछ यसमा, त्यो चाहिँ स्थानीय तहदेखि माथिसम्म छ, राजनीतिक सशक्तिकरणको तहमा यो छ। र अब यहाँले राजनीतिक क्षेत्रमा महिलाको भूमिका नै कुरो गर्नुभयो, किनभने नीतिगत तहमा पहुँच भनेको राजनीतिक सशक्तिकरणबाट मात्रै सम्भव हुन्छ। अब प्रशासनिक क्षेत्रमा महिलाहरू आफ्नै तर्फबाट आफ्नै प्रयासबाट पनि कोसिस गर्दै हुनुहुन्छ। राम्रा राम्रा पोस्टहरू महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्रालयहरूमा विशिष्ट श्रेणीका सचिवको रूपमा महिलाहरू आइसक्नु भएको छ। उहाँहरूले आमूल परिवर्तन पनि प्रशासनिक क्षेत्रमा सुधार पनि गर्न खोज्नु भएको छ। आरक्षणले पनि केही सहज बनाइदिएको छ, यो नबनाएको त होइन। तर पनि हामीले अहिले भन्नुपर्दा चाहिँ ठ्याक्कै महिलाले महिलाकै बारेमा कुरो सुनेर महिलाको समस्या बुझेर र पूर्ण लैङ्गिक समानता प्राप्त गर्नको लागि चाहिँ महिलाको राजनीतिक सशक्तिकरणलाई नै जोड दिनुपर्छ। यसमा पनि कार्यपालिका जुन कार्यकारी निकायमा महिलाको चाहिँ नि एकदमै अर्थपूर्ण सहभागिता, उल्लेखनीय सहभागिता, महिला र पुरुषको बराबर सहभागिता जतिखेरसम्म हुन सक्दैन, हामी अन्तर्राष्ट्रिय समुदायको तुलनामा हामी पुग्न सक्दैनौँ। तर यसको लागि सकारात्मक नै छ, सङ्केत चाहिँ सकारात्मक नै छ। एउटा राज्यले पनि व्यवस्था गर्दैछ, अवसर दिँदैछ भने महिलाहरूले आफैले पनि आफ्ना क्षमताहरू विकास गरिरहनु भएको छ।
नीति निर्माणको तहमा जति बेलासम्म महिलाहरू पुग्दैनन् त्यति बेलासम्म महिलाका कुराहरू बाहिर आउन सक्दैन भन्ने कुरा नै हो।
एकदमै हो, किनभने हामी पितृसत्तात्मक संरचना र सोचबाट गुज्रिएको समाजमा अद्यापि छौँ। महिलाको समस्या बुझ्ने, महिलाका जुन महिलाले आफ्नो क्षमता विकास गर्न र आफू सशक्त बनाउनको लागि देखा पर्ने चुनौती समाधान गर्नको लागि राज्यले के गरिदिनुपर्छ, परिवारले के गरिदिनुपर्छ, समाजले के गरिदिनुपर्छ भन्ने त महिलाले नै बुझ्या हुन्छ होइन। उहाँले नै नेपालका 51.3% जनसङ्ख्या भएको महिलाको समस्या बुझ्ने चाहिँ मानौ कुनै विषयगत मन्त्रालयमा महिला मन्त्रीज्यू हुनुहुन्छ भने उहाँ महिला मन्त्रीज्यूले बुझ्नुहुन्छ नि त पुरुषले भन्दा त। महिलाका खास समस्याहरू, बायोलोजिकल समस्याहरू, सामुदायिक समस्याहरू होइन, महिलाको चाहिँ जुन उत्पादनमूलक भूमिका हुन्छ, बच्चा जन्माउने होइन, पुनरुत्पादनमूलक भूमिका हुन्छ, समुदायमा सहभागी हुनुपर्ने भूमिका रहन्छ।
यस किसिमका बहुआयामिक भूमिकाहरू कस्ता हुन्छन्, ती भूमिका खेल्दाखेरि महिलाले के समस्या झेल्नुपर्छ, किन चाहिँ महिलाको आफ्नो व्यक्तिगत तहबाट प्रगति हुन सक्दैन भन्ने कुरा चाहिँ जुनसुकै तह र तब्काको होस् महिलाले नै बुझ्ने कुरा हो। त्यसैले जबसम्म महिला नीति निर्माण तहमा महिलाको उल्लेखनीय सहभागिता हुँदैन, हामी चाहिँ सोचे जस्तो विकसित मुलुकको जस्तो लैङ्गिक समानताको अवस्था, महिलाको मर्यादा स्तरको चाहिँ नि सम्मानको अवस्था हामीले पाउन गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको आफ्नो अनुभवले महिला सशक्तिकरण गर्नको लागि परिवार, छरछिमेकी सँगै सरकारले के कस्ता कामहरू चाहिँ गर्न आवश्यक देख्नुहुन्छ?
मैले मेरो आफ्नो अनुभवलाई आधार मान्दा म कर्णाली प्रदेश, अहिले कर्णाली प्रदेश, विगतमा कर्णाली अञ्चलको कालीकोट जिल्लादेखि लिएर मन्त्रालय, विभाग, अहिले राष्ट्रिय महिला आयोग, स्थानीय तह, विभिन्न तहगत सरकारमा रहेर यो विषयलाई सम्बोधन गर्ने अवसर मैले पाएँ जागिरको सिलसिलामा। यो सेवा प्रवेश गर्नुभन्दा अगाडि पनि म शैक्षिक क्षेत्रमा पनि महिलालाई मात्रै पढाइ हुने संस्थामा म एउटा जिम्मेवारीपूर्ण शिक्षक र व्यवस्थापनमा मैले काम गर्थेँ। त्यो सन्दर्भमा हेर्दाखेरि महिलाको पनि विभिन्न लेभल छ, ग्याप छ हाम्रो देशमा। जस्तै कर्णालीमा बस्ने, मुगुमा बस्ने, कालीकोटमा हुम्लामा बस्ने महिला र तराईको महोत्तरी होइन, यता कपिलवस्तुका मधेसी कम्युनिटीमा बस्ने महिलाहरू र काठमाडौँकै पनि टिपिकल काठमाडौँमै जन्मिनुभएका महिलाहरू, पहाडी भेगमा बस्नुभएका महिलाहरू, सबैका आफआफ्ना पीडा छुट्टा छुट्टै छन्। दूरदराजमा बस्नुहुने महिलाका एक किसिमका आर्थिक चपेटा होइन, भौतिक शारीरिक श्रमका कुराहरूका समस्या होलान्। उच्च स्तर घरानामा बस्ने महिलाहरूको चाहिँ नि चरम पितृसत्तात्मक सोचबाट पिल्सिनु परेको समस्याहरू होलान्। यी आम समस्या र चुनौतीलाई हेर्दै गर्दा, उहाँहरूसँग काम गर्दै गर्दा, उहाँहरूका समस्या बुझ्दै गर्दा मैले चाहिँ के अनुभव गरेँ भने महिलालाई सबैभन्दा पहिला आत्मनिर्भर, परिवारमा कस्तो किसिमको आर्थिक सामाजिक स्तर छ भन्नेले पनि कुनै अर्थ राख्दैन। पहिला चाहिँ महिला आफै आत्मनिर्भर हुनुपर्छ। महिलाको आर्थिक सशक्तिकरणले महिलाको सामाजिक, राजनीतिक, कानुनी सबै किसिमको सशक्तिकरण हुन्छ। त्यसैले महिलालाई सर्वप्रथम त आत्मनिर्भर बनाउनु जरुरी छ। प्रत्येक महिला आत्मनिर्भर भइसकेपछि उहाँको मनोबल उच्च हुन्छ। जब महिलाको मनोबल उच्च हुन्छ, बाहिर निस्किन मन लाग्छ। व्यक्तिको, आफ्नो परिवारको, आफ्नो छोराछोरीको बारेमा मात्रै नसोचेर समाजको र राष्ट्रको लागि एउटा महिलाले सोच्नुपर्छ भन्ने सोच्नुहुन्छ। आम महिलाहरूको धारणा र सोच त्यसरी विकास हुन्छ। र महिलामाथि हुने हिंसाहरू पनि, जुन महिलामाथि हुने हिंसाबाट हाम्रो देश आक्रान्त छ विभिन्न किसिमका हिंसाबाट। जब हरेक महिलाहरू चाहिँ यसरी सक्षम, आफूलाई सक्षम प्रमाणित गर्न सक्नुहुन्छ, सक्षम महसुस गर्न सक्नुहुन्छ, त्यसपछि चाहिँ महिला हिंसा पनि हुँदैन। र हामीले लैङ्गिक समानता जुन हामीले दिगो विकास लक्ष्य भनेका छौँ, विभिन्न किसिमका अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ, ती कुराहरूमा पनि हामी हासिल गर्न पनि सक्छौँ। हामीले तथ्याङ्कबाट पनि हामी हासिल गर्न सक्छौँ भने महिलाको अन्तरात्माले पनि म सक्षम भएँ, म हिंसामा परेको छैन, म सशक्त छु भन्ने कुरा चाहिँ महसुस गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यसैले हामी महिला सशक्तिकरण, विशेष गरी आर्थिक सशक्तिकरणमा लाग्नुपर्छ जस्तो लाग्छ।
यसको लागि कुन निकायले धेरै काम गर्नुपर्ने देख्नुहुन्छ?
पहिलो जिम्मेवारी त सरकारकै हुन्छ। नेपाल सरकार, प्रदेश सरकारहरू र स्थानीय तहको मुख्य जिम्मेवारी रहन्छ महिलाको आर्थिक सशक्तिकरणको लागि। कतिपय अवस्थामा हामीले विगत दशकौँदेखि महिलाको आर्थिक सशक्तिकरण भन्दै आयौँ, विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ, योजनाहरू ल्यायौँ, होइन, परियोजनाहरू ल्यायौँ। त्यसबाट पनि अब त्यो ल्याएर पनि महिलाको केही केही हिस्सामा हामीले महिलाहरूको सशक्तिकरण गर्न सकेका छौँ। किनभने महिलाहरू राजनीतिक नेतृत्वमा पुग्नु भएको छ, उद्यमी बन्नु भएको छ, होइन, ग्रामीण व्यवसायहरू सञ्चालन गरेर महिलाहरू आत्मनिर्भर बन्नु भएको छ। तर हामीले के चाहिँ गरेनौँ भने पर्याप्त अध्ययन अनुसन्धान कमजोर गरेको कारणले कुन वर्गको महिलाहरू चाहिँ अलिकति स्तर, उहाँहरूको स्तर उठ्न, कुन वर्गले स्तर उठाउन सक्नु भएको छैन, कुन वर्गले चाहिँ आफ्नो स्तरबाट उन्नति भइसक्नु भएको छ, कुन लेभलमा कुन समुदायका महिलाहरू चाहिँ केही हदसम्म सशक्त भइसक्नु भएको छ, राज्यका प्रयासहरू धेरै भए, साधन स्रोतहरू पनि खर्च भयो, त्यसबाट महिला सशक्तिकरणको कुन अवस्थामा हामी पुग्यौँ भन्ने कुरामा वस्तुनिष्ठ तथ्याङ्क हामीसँग हुन सकेन। त्यसको लागि पहिला त राज्यले एउटा अध्ययन, एउटा बृहत अध्ययन गर्नु जरुरी छ। कुन समुदाय, कुन वर्ग होइन, कुन क्षेत्रका महिलाहरूलाई कुन किसिमको सशक्तिकरण गर्नु जरुरी छ भन्ने कुरा वस्तुनिष्ठ तथ्याङ्क सङ्कलन गर्ने गरी राज्यको कुनै निकायलाई जिम्मेवार बनाउनुपर्छ र एउटा अध्ययन गर्नुपर्छ। अध्ययनको आधारमा जुन वर्गलाई राज्यले उत्थान गर्नुपर्नेछ त्यसमा विशेष कार्यक्रमहरू होइन, अलिकति परिणाममुखी कार्यक्रमहरू, अन्तर्राष्ट्रिय असल अभ्यासहरू अनुसरण गरेर परिणाममुखी कार्यक्रमहरू ल्याएर चाहिँ सशक्त बनाउनुपर्छ। अनि अर्को कुरा महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक होइन, लक्षित वर्गहरूको क्षेत्रमा चाहिँ गैर सरकारी क्षेत्र पनि सक्रिय भएको देखिन्छ र त्यो गैर सरकारी क्षेत्रको सक्रियता पनि त्यो लक्षित वर्ग, लक्षित महिलाहरूको सशक्तिकरणमा चाहिँ लगानी हुनुपर्छ र गैर सरकारी क्षेत्र, समुदाय, निजी क्षेत्रले गरेका प्रयासहरूमा पनि सरकारको तर्फबाट अनुगमन, मूल्याङ्कन गर्नुपर्छ। र समग्रमा भन्नुपर्दा महिलाको बहुआयामिक सशक्तिकरणको लागि राज्यको भूमिका रहन्छ मुख्यतया। यसको लागि वस्तुनिष्ठ तथ्याङ्क चाहिन्छ, जसको लागि अध्ययन गर्नु जरुरी छ, अनुसन्धान गर्नु जरुरी छ।
त्यो अध्ययनमा चाहिँ सरकार चुकेको छ।
अध्ययनमा चाहिँ हामी अलिक पछि पऱ्यौँ कि भन्ने लाग्छ। हुन त राष्ट्रिय महिला आयोगले पनि केही विषयगत क्षेत्रमा नीतिगत सिफारिस गर्नको लागि अध्ययन गरेको छ, तर राष्ट्रिय महिला आयोग चाहिँ दुईटा महिलाको लागि राज्यले सम्बोधन गर्नुपर्ने दुईटा पाटोमध्ये जस्तै संरक्षण र सशक्तिकरण भन्छ, संरक्षणको पाटोमा अलि बढी फोकस गर्नुपर्ने हुन्छ राष्ट्रिय महिला आयोगले, किनभने महिलालाई हिंसाबाट मुक्त राख्ने र महिला हिंसा भइहाल्यो भने चाहिँ त्यो हिंसा पीडित महिलालाई सहज न्यायको पहुँचमा पुर्याउने दिशातर्फ चाहिँ राष्ट्रिय महिला आयोग उन्मुख हुनुपर्छ। किनभने राष्ट्रिय महिला आयोगको स्थापनाको उद्देश्य पनि महिलालाई हिंसामुक्त राख्नु हो र अहिले संवैधानिक निकायको मान्यता प्राप्त गरिसकेपछि पनि हिंसा हुन नदिने र पीडित यदि महिला हिंसामा पर्नुभयो भनेदेखि उहाँलाई सहज न्यायको पहुँचमा पुर्याउने, उहाँको चाहिँ नि पारिवारिक पुनः एकीकरण होइन, पुनर्स्थापना र सहज जीवनयापनको व्यवस्था मिलाउनलाई राष्ट्रिय महिला आयोगको भूमिका रहन्छ भनेर ती प्रयोजनका लागि राष्ट्रिय महिला आयोग स्थापित रहेको हुनाले त्यो पाटोमा छ। तर राष्ट्रिय महिला आयोगले महिलाको सशक्तिकरणका लागि के गर्नुपर्छ भनेर पनि केही अध्ययन अनुसन्धान गरेको छ। अझै बृहत अध्ययन अनुसन्धानहरू गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
यसमा चुनौतीहरू चाहिँ के देख्नुहुन्छ जुन महिला सशक्तिकरणको कुरा छ?
महिला सशक्तिकरणको लागि चुनौती, मुख्य चुनौती चाहिँ महिलाको बहुआयामिक भूमिका हो। जस्तै हामीले हिजोका दिनमा भन्थ्यौँ महिलाहरू घरभित्रै सीमित रहनुहुन्छ, उहाँहरूको सशक्तिकरण हुन सकेन, केही कुरा बुझ्न सक्नु भएन, सोच फराकिलो हुन सकेन, जसले गर्दा महिलाहरू निर्णय गर्ने तहमा पनि पुग्न सक्नुहुन्न र उहाँहरूका निर्णयहरू पनि कार्यान्वयन हुन सकिँदैन भनेर भन्थ्यौँ हामीले। र शिक्षा र चेतनाको कुरा, सिप विकासको कुरा, क्षमता विकासको कुरा हामीले गऱ्यौँ। अहिले महिलाहरूले घरभित्र भन्दा पनि घर बाहिर पनि उहाँहरूले अवसर पाउनु भएको छ, क्षमता विकास गर्नुभएको छ। तर अब चुनौती के रह्यो भन्दाखेरि महिलाले हिजोको भूमिका जुन घरभित्रको भूमिका पनि यथावत छ र घर बाहिरको उहाँको आफ्नो जागिरे जीवन अथवा समुदायमा चाहिँ उहाँ सशक्त हुने, घरभित्र र घर बाहिर महिला आइसक्दाखेरि दुवै भूमिका र एउटा रिप्रोडक्टिभ रोल भन्छ कि प्रजनन भूमिका, महिलाले गर्भधारण गर्ने, बच्चा जन्माउने, बच्चा हुर्काउने यावत भूमिका पनि प्रकृतिले नै महिलालाई दिएको छ। ब्रेस्ट फिडिङ गर्ने लगायतका कुराहरू, बच्चा जन्माउने कुरा, त्यो भूमिकालाई महिलाले व्यवस्थापन गर्नुपर्दाखेरि व्यक्तिगत तहमा महिलाका लागि चुनौती छन्। वास्तवमा महिला सशक्तिकरण गर्नको लागि चुनौती छन्। कुनै महिला हामीले अत्यन्त सशक्त भएको केही महिलाहरू देख्यौँ भने पनि उहाँको जीवनमा थुप्रै सङ्घर्षहरू गरेर मात्रै उहाँ सशक्त हुनुभएको छ। यो एउटा चाहिँ प्रकृतिले नै दिएको महिलाको बहुआयामिक भूमिकाको कारणले देखिएको चुनौती भयो। अर्को चुनौती भनेको चाहिँ हाम्रो मुलुक चाहिँ अब हामी अति कम विकसित मुलुकमै छौँ अझै पनि। हाम्रो भौगोलिक रूपले पनि हाम्रो अत्यन्त कठिन भूगोलमा अधिकांश महिलाहरू जीवनयापन गरिरहनु भएको छ। उहाँहरूले आफ्नो क्षमता विकास गर्ने, नेतृत्वमा जाने, पढ्ने, प्रशासनिक क्षेत्रमा आउने विषयमा घर परिवार, बच्चा र आफ्नो दूर दराजको पारिवारिक परिस्थिति, खेतीपातीलाई व्यवस्थापन गरेर उहाँहरू अगाडि आउन पनि गाह्रो छ। र राज्यले त्यहाँ रिसोर्सहरू पनि थुप्रै खर्च नगरेको होइन, गर्दा गर्दै पनि उत्थान गर्नलाई चाहिँ यति ठुलो रिसोर्स आवश्यक पर्छ कि त्यो रिसोर्स चाहिँ त्यतैतिर लगाउँदाखेरि विकास निर्माणमा कता लगाउने भन्ने पनि राज्यका निकायहरूको ध्यान त्यतातिर गयो। त्यसैले हाम्रो लगानी पनि महिला सशक्तिकरणमा अलिक कमजोर हुन गयो। हामीले गरेका हिजोका कार्यक्रमहरू, यो परियोजनाहरूमा गरेको पनि परिणाममुखी अलिक थोरै परिणाम दियो, धेरै परिणाम जति लगानी गरेका थियौँ हामीले परिणाम निकाल्न सकेनौँ। छरिएर रहेका नीति योजना कार्यक्रमहरू हामीले कार्यान्वयन गऱ्यौँ, हाम्रो प्रगति पनि छरिएर देखियो, हामीले तथ्याङ्कमा ल्याउन सकेनौँ। मैले अगाडि पनि यहाँलाई उल्लेख गरेँ। त्यसैले केही केही चुनौती व्यक्तिगत तहमा छन्, केही केही चुनौती चाहिँ सामुदायिक तहमा छन् महिलाको सशक्तिकरणका लागि, र राष्ट्रिय तहमा पनि छन्। किन अब हामी भौतिक विकास पनि हामीले गर्न भ्याएका छैनौँ, त्योभन्दा पहिला हामीले सामाजिक क्षेत्रका विकासलाई प्रायोरिटी दिनुपर्ने हो, त्यो पनि दिन सकेका छैनौँ। र अहिले चाहिँ विरोधाभास छ नि त, महिला अधिकारकर्मी र महिलावादी व्यक्तिहरूले पनि भन्ने गर्नुहुन्छ हामी खालि भौतिक विकास मात्रै जोड दिन्छौँ, खोइ त सामाजिक विकास, खोइ त महिलाको सशक्तिकरण भन्छौँ। यो विरोधाभास पनि राज्यको लागि एउटा चुनौती नै हो कि भन्ने मलाई लाग्छ।
यी धेरै सशक्तिकरणको कुराहरू गरिरहँदाखेरि पनि जोडिएर आउँछ हिंसा। हामीले महिला हिंसा विरुद्धको 16 दिने अभियानै चलाउँछौँ, त्यति बेला हिंसाका कुराहरू आउँछन्, गर्नु हुँदैन यताउति भनेर अभियानहरू पनि चल्छन् होइन, तर त्यसपछि फेरि सेलाएर जान्छ वर्ष दिनसम्म। राष्ट्रिय महिला आयोगको तथ्याङ्क हेरेरै भन्नुपर्दा महिला हिंसाको स्थिति चाहिँ कस्तो छ?
महिला हिंसाको स्थिति राष्ट्रिय महिला आयोगको मात्रै तथ्याङ्कलाई हेर्दा चाहिँ महिला हिंसाको स्थितिलाई ठ्याक्कै विश्लेषण गर्न अलिक गाह्रो छ, किनभने राष्ट्रिय महिला आयोग केन्द्रमा मात्रै छ। केन्द्रमा मात्रै बागमती प्रदेशको तथ्याङ्क ठुलो तथ्याङ्क देखिन्छ, अन्य प्रदेशको तथ्याङ्क अलि सानो देखिन्छ राष्ट्रिय महिला आयोगको सन्दर्भमा हेर्दाखेरि। यद्यपि राष्ट्रिय महिला, म सर्वप्रथम त राष्ट्रिय महिला आयोगले दिइरहेको सेवा र तथ्याङ्कको बारेमा स्पष्ट पार्न चाहन्छु यहाँलाई। राष्ट्रिय महिला आयोगले हिंसा पीडित महिलाहरूलाई खबर गरौँ हेल्पलाइन 1145बाट टेलिफोन गरेर देशका जुनसुकै ठाउँबाट टेलिफोन गरेर आफ्नो उजुरी टिपाउने र त्यहाँबाट आवश्यक सेवा लिन सक्ने अवस्था रहेको छ। र अर्को
पैसा लाग्छ कि लाग्दैन यो नम्बरमा गर्दा?
पैसा नलाग्ने निःशुल्क हेल्पलाइन पनि भन्छौँ हामीले। हेल्पलाइन 1145 धेरै श्रोता महानुभावहरूले सुन्नुभएको पनि होला र यो प्रचार प्रसार गर्नु जरुरी पनि छ। हेल्पलाइन 1145मा राष्ट्रिय महिला आयोगमा टेलिफोन गरेर आफू पीडित भएँ, मलाई हिंसा भयो, म महिला भएकै कारणले मलाई हिंसा भयो भन्ने खालको महसुस हुनासाथै त्यो टेलिफोन नम्बरमा निःशुल्क टेलिफोन गरेर आफ्नो उजुरी टिपाउन सकिन्छ। त्यो उजुरी टिपाइसकेपछि उजुरीको प्रकृति हेरेर, हिंसाको प्रकृति हेरेर उहाँ पीडितलाई कस्तो किसिमको पीडा भएको हो त्यो हेरेर हामीले चाहिँ रेस्पोन्स गर्छौँ त्यहाँबाट। जस्तै कस्तो किसिमको रेस्पोन्स हुन्छ भन्नु होला यहाँले। त्यहाँ सुरुमा त काउन्सेलिङ होइन, मनोसामाजिक विमर्श प्रदान गर्छौँ।
यसमा पनि मैले तपाईँ बोल्दा बोल्दै रोकेँ। अब उजुरी त दिने, उजुरी दिँदा के कस्तो अवस्थामा चाहिँ उजुरी दिन सकिन्छ?
जुनसुकै अवस्थामा उजुरी दिन सकिन्छ। जस्तै महिला सर्वप्रथम त राष्ट्रिय महिला आयोगको क्षेत्राधिकारभित्र पर्ने विषयवस्तुहरू सबै राष्ट्रिय महिला आयोगले सम्बोधन गर्छ। जस्तै अब जबरजस्ती करणी नै भन्ने प्रमाणित भयो भने हामीले सम्बन्धित निकायमा सिफारिस गर्छौँ। त्योभन्दा अरू किसिमका होइन, सामान्यतया घरेलु हिंसा र कार्यस्थलमा हुने हिंसा, यौनजन्य दुर्व्यवहार, अन्य किसिमका हिंसाहरू जुन आर्थिक सामाजिक क्षेत्रमा हुने हिंसाहरू, अब विशेष गरेर घरेलु हिंसा नै भनौँ न, महिला अनि समुदाय स्तरमा कार्यस्थलमा हुने हिंसा, महिला भएकै कारणले कुनै किसिमको पीडा सहनु पर्यो, पीडित हुनु पर्यो भन्ने महसुस भएपछि उहाँले देशभरिबाट जुनसुकै ठाउँबाट चाहिँ टेलिफोन गर्न सक्नुहुन्छ र महिला आयोगकै कार्यालय परिसरभित्र आउन सक्ने अवस्था छ भने त्यहाँ आएर उजुरी दिन सक्नुहुन्छ। र कुनै कुनै जघन्य किसिमका अपराधहरू महिला हिंसाको परिभाषाभित्र परेनन् भने सम्बन्धित निकायमा हामीले पठाउँछौँ। र महिला आयोगको क्षेत्राधिकारभित्र परेका महिला हिंसाका घटनाहरूमा हामीले पीडितलाई मनोसामाजिक विमर्श प्रदान गर्ने, आश्रय, सुरक्षित आश्रयस्थल प्रदान गर्ने, कानुनी परामर्श दिने र कानुनी सहायता, हैन, कानुनी सहायताकै व्यवस्था पनि छ र जुनसुकै माध्यमबाट पनि उजुरी दिन सकिने अवस्था छ। मेल गरेर पनि राष्ट्रिय महिला आयोगमा मेलबाट पनि उजुरी पठाउन सकिन्छ, टेलिफोनबाट सकिन्छ, एसएमएसबाट पनि पठाउन सकिन्छ, हैन। प्रत्यक्ष गएर त झन् अझ सहज तरिकाले सेवा लिन सकिन्छ, राष्ट्रिय महिला आयोगसँग सकिन्छ। र तथ्याङ्कको यहाँले कुरो गर्दाखेरि गत आर्थिक वर्षमा हामीले लगभग 4000 जति टेलिफोन कलहरू इन्टरटेन गरेका रहेछौँ, टेलिफोनहरू आएको रहेछ र 932वटा केस उजुरीहरू चाहिँ दर्ता भएर हामीले अन्य निकायमा न्याय दिलाउने निकायमा हामीले सिफारिस भएको रहेछ 932वटा भने योपल्ट चाहिँ हाम्रो लगभग 1500 भन्दा माथि टेलिफोन कलहरू हामीले साउनदेखि यता हामीले रिसिभ गरिसकेका छौँ पीडितको टेलिफोन कलहरू।
1145 नम्बरमा।
अनि त्यस पछाडि 585वटा चाहिँ उजुरीहरू त्यहाँ महिला आयोगमा आएर हामीले ती उजुरीहरूलाई कानुनको न्यायको प्रक्रियामा पुर्याउनको लागि उहाँलाई चाहिएको, पीडितलाई कस्तो सेवा चाहिएको छ त्यो किसिमको सेवा प्रवाह गर्नको लागि हामीले यो 6 महिना साउनदेखि, यो आर्थिक वर्षमा पनि हामीले साउनदेखि अहिलेसम्म 585 जना लाई चाहिँ प्रत्यक्ष त्यहाँ आएर नै सेवा दिएका छौँ। कतिपय हामीले चाहिँ अभिलेखीकरण नगर्ने पनि त्यहाँ आउनुहुन्छ पीडित, अनि मौखिक रूपमा उहाँलाई सहजीकरण गरेर सम्झाइ बुझाइ गरेर र हामीले सल्लाह सुझाव दिएर मात्रै पठाउने किसिमका पीडितहरू पनि आउनुहुन्छ। उहाँले उजुरी दिन पनि नपर्ने, सल्लाह सुझाव लिन आउनुहुन्छ र हाम्रो त्यहाँ कर्मचारीहरू, मनोसामाजिक विमर्शकर्ताहरू, वकिल साहबहरू त्यहाँ हुनुहुन्छ, विभिन्न किसिमको विषय विज्ञता भएका कर्मचारीहरू हुनुहुन्छ साथीहरू, र उहाँहरू सम्बन्धित डेस्कमा गएर पीडितले आफ्नो के खालको सेवा चाहिएको हो, कुन निकायबाट कस्तो सेवा लिन सकिन्छ भन्ने कुरा चाहिँ सल्लाह सुझाव पनि दिएर पठाउँछौँ। त्यसको चाहिँ हामी अभिलेख राख्दैनौँ। अभिलेख राखेकै उजुरीहरू योपल्ट 6 महिनाको अवधिमा हामीले 585वटा गरिसकेका रहेछौँ र 1500 भन्दा माथि हाम्रो टेलिफोन कलहरू हामीले रिसिभ गरेर सेवा प्रवाह गरिसकेको अवस्था छ। र
यो चाहिँ पहिलेको भन्दा घट्दो दरमा छ अथवा बढ्दो दरमा के छ?
होइन, उजुरीको टेलिफोनहरूको टेलिफोन गर्ने 1145मा टेलिफोन गरेर आफूलाई यस्तो किसिमको हिंसा भयो भन्ने प्रवृत्ति चाहिँ बढ्दो नै छ। तर एउटा कुरा चाहिँ के भने हाम्रो अलिकति राष्ट्रिय महिला आयोगको कार्यालय केन्द्रमा मात्रै भएको हुनाले बागमती प्रदेशमा बसोबास गरिरहनुभएका पीडितहरूको चाहिँ धेरै उजुरी आउने र अन्य ठाउँमा बस्नु भएको अन्य प्रदेशहरूबाट चाहिँ कम आउनेछ। त्यसबाट पीडितले पनि, पीडितहरू सचेत हुनुभएको छ, न्याय माग्न जाने ठाउँ पाउनुभयो भने जाने अवस्था छ भन्ने कुरा प्रमाणित हुन्छ।
तर यसमा पहुँचको कुरा पनि आयो। त्यसो भए
पहुँचको कुरा आयो। तर अर्को कुरा म पनि यहाँलाई के भन्न चाहन्छु भने राष्ट्रिय महिला आयोगको त केन्द्रमा मात्रै कार्यालय छ। नेपाल प्रहरीले जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालय अन्तर्गत मलाई लाग्छ 223 ठाउँमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र 223वटा प्रहरी चौकीमा महिला सेल भन्छौँ हामी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको रूपमा उहाँहरूले प्रहरी कर्मचारीहरूलाई एकदमै ट्रेन्ड गरेर त्यो पीडित मैत्री, लैङ्गिक मैत्री सेवा प्रवाह गर्ने हिसाबले त्यहाँ परिचालन गर्नुभएको छ। र मधेस प्रदेशमा चाहिँ ठुलो सङ्ख्यामा महिला हिंसाका घटनाहरू उजुरी परेको देखिन्छ नेपाल प्रहरीको तथ्याङ्क हेर्दा। राष्ट्रिय महिला आयोगको तथ्याङ्क हेर्दाखेरि बागमती प्रदेशको तथ्याङ्क बढी देखिन्छ, नेपाल प्रहरीको तथ्याङ्क हेर्दाखेरि चाहिँ मधेस प्रदेशको तथ्याङ्क बढी देखिन्छ र जबरजस्ती करणीको केसहरू हेर्दाखेरि चाहिँ कर्णाली प्रदेशमा अलि ठुलो सङ्ख्या, कर्णाली प्रदेशमा धेरै ठुलो सङ्ख्या देखिन्छ। भन्दाखेरि महिला हिंसाको घटनाको प्रवृत्ति पनि फरक परिवेश अनुसार फरक किसिमको हुने र हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो गर्दाखेरि कार्यस्थलमा हुने हिंसा चाहिँ फेरि काठमाडौँ, होइन, पोखरा, विराटनगर जस्ता एकदमै सघन सहरी एरिया, मुख्य सहरी क्षेत्रमा छ, किनभने त्यहाँ चाहिँ औपचारिक सङ्गठनहरू, होइन, रोजगारदाता सङ्गठनहरू, अब व्यापारिक प्रतिष्ठानहरू, त्यहाँ चाहिँ काम गर्ने जागिर भनौँ न इम्प्लोयरहरू धेरै भएको ठाउँमा काम गर्ने महिलाहरूमाथि कार्यस्थलमा हुने हिंसाहरू, सार्वजनिक स्थलमा हुने हिंसाहरू भएको देखिएको छ।
मुख्य सहरी क्षेत्रमा पर्यो।
त्यसैले अब हिंसाको प्रकृति अब अहिले भन्नुहुन्छ भन्दाखेरि साइबर क्राइम पनि महिला हिंसाको लागि सबैभन्दा एकदमै जोखिमको पक्ष को रूपमा देखिन्छ। नेपाल प्रहरीको साइबर ब्युरो पनि स्थापित भएको छ। अब मानव बेचबिखनका कुराहरू छन्। अहिले महिलाहरू वैदेशिक रोजगारीमा जानुहुन्छ, वैदेशिक रोजगारीमा पनि विभिन्न किसिमका महिला हिंसाका घटनाहरू छन्, त्यसका लागि पनि धेरै सुधार गर्नुपर्ने ठाउँहरू छन्। महिलाको सशक्तिकरण जसरी भइरहेको छ नि, सशक्तिकरण सँगसँगै त्यसका चाहिँ अब नेगेटिभ एस्पेक्टहरू पनि हुँदो रहेछन्। हिंसाका पनि नयाँ नयाँ प्रवृत्तिहरू आएको देखिन्छ।
तपाईँले अब यो उजुरी दिन सकिन्छ भनेर भन्नुभयो, 1145 टेलिफोन नम्बरमा फोन गर्न पनि सकिन्छ, अनलाइन मार्फत पनि उजुरी दिन सकिन्छ अथवा आयोगमै आएर व्यक्तिगत रूपमा भेटेरै पनि उजुरी दिन सकिन्छ भनेर भनिरहँदा जो हिंसामा परेको छ उसले त गोपनीयताको कुरा पनि आउँछ। अब म त्यसरी उजुरी दिन जाँदा मेरो परिवारले के भन्ला, समाजले के भन्ला, मलाई के होला, झन् मलाई गाह्रो पो होला कि भन्ने खालको एउटा डर पनि हुन्छ उनीहरूमा। कसरी खुल्न सक्छन् तपाईँहरूसँग?
राष्ट्रिय महिला आयोगमा चाहिँ आइसकेपछि गोपनीयता, पूर्ण गोपनीयता कायम गर्ने वातावरण हामीले तयार गरेका छौँ। जस्तै गोप्य रूपमा आएर पनि उहाँले उजुरी दिन सक्ने र राष्ट्रिय महिला आयोगले आवश्यक अनुसन्धानको प्रक्रिया अगाडि बढाउने, विभिन्न अब सरकारी निकाय, नेपाल प्रहरी, स्थानीय तह, स्थानीय न्यायिक समिति लगायतका सरकारी निकायहरूसँग सहकार्यमा समुदाय स्तरमै पनि यहीँ केन्द्रबाटै हामीले चाहिँ अन्य निकायहरूसँगको सहकार्यमा गोप्य रूपमा पीडितलाई न्यायको पहुँचमा पुर्याउने काम हामीले गरेका हुन्छौँ। र आयोगमा जुन उजुरी व्यवस्थापन तथा सेवा प्रवाह गर्ने जुन शाखा छ, त्यो शाखामा अत्यन्त गोप्य रूपमा पीडितको गोपनीयतालाई कायम गर्दै त्यहाँ उहाँलाई सहजीकरण गर्ने, काउन्सेलिङ गर्ने, कानुनी सहायता दिने, होइन, कानुनी परामर्श गर्ने। अब अन्य निकायहरूमा, सरकारी निकायमा न्यायको लागि सिफारिस गर्नुपर्ने छ भने सिफारिस गर्ने काम गरिन्छ। सामान्यतया यो अन्तर्राष्ट्रिय मान्यता नै हो, लैङ्गिक हिंसाबाट पीडितहरूको गोपनीयता चाहिँ महत्त्वपूर्ण हुन्छ। गोपनीयता कायम गर्न सकिएन भने न्याय दिने निकायले उल्टै पीडितमाथि थप पीडा थपिदिने अवस्था रहेको हुनाले राष्ट्रिय महिला आयोगको मुख्य प्राथमिकताको सेवा प्रवाह गर्दाखेरि पीडित मैत्री सेवा प्रवाह गर्ने। पीडित मैत्री सेवा प्रवाह भनेको के हो भने पहिलो कुरा चाहिँ गोपनीयता कायम गर्ने नै रहन्छ। र राष्ट्रिय महिला आयोगमा आउनुहुने जोसुकै पीडित महिलाले पनि गोपनीयताको बारेमा चाहिँ चिन्ता गर्नु पर्दैन जस्तो लाग्छ मलाई। हामीले अहिलेसम्म त्यो मेन्टेन गर्न सकेका छौँ, अझ थप हामी अझ प्रभावकारी बनाउँदै जाने छौँ यस विषयमा चाहिँ।
उजुरी दिँदा चाहिँ के के गर्नुपर्छ?
उजुरी दिँदाखेरि चाहिँ आफूलाई आफ्नो नागरिकता, होइन, व्यक्तिगत परिचय भनेको त नागरिकता नै हुन्छ, अरू के हुनसक्छ र? अरू हामीले कुनै डकुमेन्ट माग्दैनौँ। नागरिकता सहित आफूलाई परेको समस्या एउटा निवेदन सामान्य उहाँको आफ्नै भाषामा निवेदन लेखेर पनि दिन सक्नुहुन्छ। कतै सुरुमा राष्ट्रिय महिला आयोगमा उजुरी दिँदाखेरि कुनै त्यस किसिमको विशेष फर्म्याट सहित जानु पर्दैन, उहाँले जसरी निवेदन दिन सक्नुहुन्छ एउटा सामान्य निवेदन लेखेर पनि उहाँले उजुरी दिन सक्नुहुन्छ। र थप प्रक्रिया अगाडि बढाउनु पर्यो भने त्यहीँबाट सहजीकरण हुन्छ, हाम्रो कर्मचारीहरू हुनुहुन्छ त्यहाँ चाहिँ विभिन्न हेल्प डेस्कहरू छ, कर्मचारीहरूले नै सहयोग गर्नुहुन्छ। त्यहाँ पीडित मात्रै पुगेर आफ्नो समस्या राखिसकेपछि हामीले उहाँलाई सबै सहजीकरण चाहिँ त्यहाँ राष्ट्रिय महिला आयोगबाट हुन्छ।